कार्यक्रम शैक्षिक सरोकारको अन्तर्वार्ता खण्डमा यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद रामकुमारजी, यो कार्यक्रममा बोलाउनु भएकोमा।
तपाईँ लामो समयदेखि पत्रकारिता गर्दै र पत्रकारिता विषय पढाउँदै पनि आउनु भएको शिक्षक हुनुहुन्छ। पछिल्लो समयमा पत्रकारिता अध्ययनप्रति हाम्रो युवा पुस्ताको आकर्षण कस्तो छ सर?
धन्यवाद प्रश्नको लागि। मैले पत्रकारिता गर्दा र अहिलेको यो पत्रकारिता गर्ने युवा पुस्तामा मात्रै होइन, उनीहरूले चाहिँ प्रयोग गर्ने माध्यममा पनि धेरै परिवर्तन आइसकेको छ। यो माध्यममा आएको परिवर्तनले पनि युवा पुस्तामा उनीहरूको रुचि फरक फरक हुँदै गइरहेको छ। पत्रकारिताको मूल्य, मान्यता, सिद्धान्त त आखिर जुन माध्यममा गरे पनि उस्तै उस्तै नै देख्छु, तर क्रमशः युवाहरूको रोजाइ चाहिँ, माध्यमको रोजाइ भन्न खोजेको मैले यहाँ, अथवा विषयवस्तुको रोजाइ, पत्रकारिताका विषयवस्तु अथवा चासोका कुराहरू चाहिँ अलि भिन्न भिन्न जस्तो देखिन्छ। हामीले सुरुवाती पत्रकारिता गर्दा छापा माध्यम मात्रै थियो, विकल्प हामीमा थिएन।
हजुर
अलि पछि रेडियो आयो, अनि त्यसपछि टेलिभिजन आयो र टेलिभिजन पनि आएको धेरै समय टिकेन अनि सीमितताहरू थिए। तर अहिले युवा पुस्ताको हातमा नयाँ नयाँ प्रविधिहरू छन्, त्यसकारण उनीहरूको रोजाइ फरक छ, तर रुचि बढ्दो छ जस्तो लाग्छ मलाई।
हजुर सर।
उनीहरूले प्रयोग गर्ने माध्यमका आधारमा उनीहरूको दायरा बृहत भएको छ अथवा विस्तार भएको छ। त्यस अर्थमा हामीले गर्नेको जस्तो पत्रकारिता नहोला, तर युवा पुस्ताको समग्र रुचि चाहिँ बढेको देख्छु।
अब हामी निष्कर्षमा यति बुझौँ कि अहिलेको समयमा पत्रकारिताप्रति युवा पुस्ताको रुचि बढेको देखिन्छ।
पक्कै
पत्रकारिता अध्ययन गरेर आएकाहरूले पत्रकारिता गर्ने क्रम बढेको हो या पहिला त यो अवस्था थिएन, के भन्नुहुन्छ हजुर सर?
हो, तपाईँले भनेको पनि हुनसक्छ, पहिला पत्रकारिता अध्ययन गर्ने संस्थाहरू सीमित थिए, अनि पत्रकारिता अध्ययन गर्ने सीमितताले स्वाभाविक रूपमा उत्पादन पनि कम थिए। अब चाहिँ पत्रकारिता अध्ययन गर्ने संस्थाहरू, अध्यापन गर्ने प्राध्यापकहरू, विद्यार्थीहरू पनि बिस्तारै बढ्दै गइरहेका छन्। र अहिले त सञ्चार माध्यमका न्युज रुमहरूमा हामीले हेर्न गयौँ भने पत्रकारिता नपढेका कुनै न कुनै तहमा, स्नातक तह अथवा माथिल्लो तह, स्नातकोत्तर तहमा होस्, पत्रकारिता नगरेका विद्यार्थीहरू हामीले भेट्न गाह्रो छ।
हजुर
त्यस हिसाबले पनि यो युवाहरू चाहिँ पत्रकारितामा बढी सक्रियता बढी देखेको हो कि जस्तो लाग्छ।
सर, यो नेपालमा पत्रकारिता अध्ययन गरेर यसैमा भविष्य खोज्नेहरूका लागि कस्ता अवसर छन् या चुनौती धेरै छन्, के भन्न सकिन्छ? के यसैमा भविष्य खोज्न सकिन्छ त? यदि मैले पत्रकारिता विषयमा मास्टर गरेँ भने के यसमा मेरो भविष्य मैले देख्न सक्छु?
कैयौँ मान्छे तपाईँ हामीले देखिरहेका छौँ जो पत्रकारिता गरेरै त्यसैमा जीवन निर्वाह गरेका कैयौँ व्यक्तिहरू छन्। तपाईँ हामी हाम्रो छेउछाउमै, हाम्रो समुदायमै हामीले देख्न सक्छौँ। जीवन निर्वाह गर्नै नसक्ने पेसा यो पक्कै पनि होइन। तर यसमा हामीले के बुझ्न जरुरी छ भने यो पत्रकारिता भन्नासाथ सबै मान्छेको पहिलो दृश्य समाचार सङ्कलन गर्ने, सम्पादन गर्ने र वितरण गर्ने मात्रै हो अथवा होला भन्ने मान्छेको बुझाइ छ।
हजुर
तर पत्रकारिता त्यतिमा मात्रै सीमित छैन। यो त एउटा सूचना आदान प्रदान गर्ने एउटा कला हो, पेसा हो।
हजुर
यसकारण तपाईँले पत्रकारितामा पढेको विषय जुनसुकै क्षेत्रमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जुनसुकै पेसामा पनि प्रयोग गर्न सक्नुहुन्छ। म त अझ के भन्छु भने यो जो सर्वसाधारण नागरिकलाई सेवा दिने जति पनि पेसा, जति पनि व्यवसाय छन्, ती हरेक व्यवसाय पेसासँग सम्बन्धित विषयहरूमा पत्रकारिता पढाउनुपर्छ जस्तो लाग्छ मलाई, पत्रकारिता पढ्नुपर्छ जस्तो लाग्छ। उदाहरणको लागि यो चिकित्सा शास्त्रमा समेत पत्रकारिता एउटा विषय राख्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्, यसकारण पत्रकारिता पढेर स्नातक गरेर समाचार सङ्कलन मात्रै गर्नुपर्छ भन्ने होइन।
हजुर
जनसम्पर्कका कामहरू हुन्छन्, डकुमेन्टेसनका कामहरू हुन्छन्, अथवा कार्यपत्र लेखनका कामहरू कति हुन्छन्, पब्लिक स्पिकिङका कामहरू भए, धेरै कामहरू छन्। त्यसकारण तपाईँहरू जस्तो युवाले अथवा नयाँ पुस्ताका व्यक्तिहरूले पत्रकारितामा भविष्य नहुने भन्ने त त्यो प्रश्नै हुँदैन, अवश्य छ।
हजुर। कहिलेकाहीँ सुन्छु पत्रकारितामा पैसा भन्ने जस्ता कुरा यताकता सुनिने, यथार्थ के हो सर? पैसा छैन भन्ने जस्ता कुरा के हो सर?
हो, पैसा छैन भन्न खोजेको चाहिँ के हो भने पत्रकारिता चाहिँ नाफामूलक पेसा होइन, हामीले यसलाई सेवामूलक पेसाको रूपमा लिनुपर्छ। सेवामूलक र पेसा, सेवा र पेसा जहाँ जोडिन्छ अथवा सेवा जोडिन्छ त्यो ठाउँमा स्वाभाविक रूपमा अन्य नाफामूलक पेसाहरू हुन्छन्, व्यवसायहरू हुन्छन्, तिनीहरूमा जस्तो पैसा नहुन सक्छ।
हजुर
तर अब अहिले तपाईँ यो पछिल्लो प्रविधिको विकाससँगै हेर्नुहोस्, यसबाट यो पत्रकारिताबाट अथवा सञ्चार कर्मबाट पनि राम्रै आम्दानी गर्नेहरू छन्। उनीहरूले यसलाई, यो पेसालाईबाट पनि उनीहरूले सहजै घर परिवार समाजमा उत्कृष्ट जीवन बिताइरहेको हामी देख्न सक्छौँ। तपाईँ त्यसमा कतिको सक्रिय हुनुहुन्छ त्यसमा भर पर्छ।
हजुर। अहिले भइरहेको प्रविधिको विकास, सूचना लिनको लागि फेरिएको माध्यम र चलिरहेको डिजिटल नेपाली पत्रकारितालाई हजुर कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो चाहिँ दुवै हो, दुवै एउटा चुनौती पनि हो, एउटा अवसर पनि हो।
हजुर हजुर
अब मेरै कुरा गर्नुहुन्छ भने पनि मैले छापा माध्यमबाट पत्रकारिता सुरु गरेँ र अब अहिले फेरिएको नयाँ माध्यम डिजिटल माध्यम अथवा हामीले डिजिटल प्लेटफर्म भन्छौँ, त्यसमा काम गर्नु परिरहेको छ।
हजुर
यस हिसाबले मेरो लागि हरेक क्षण हरेक समय अपग्रेड हुनुपर्ने यो एउटा मेरो लागि चुनौती हो।
हजुर सर।
तर आम नागरिकको लागि त यो एउटा अवसर पनि भयो, किनकि उसले एउटै माध्यमबाट सबै सूचना पाउने भयो।
हजुर
पहिला रेडियो सुन्नुपर्ने, पत्रपत्रिका किन्नुपर्ने, टेलिभिजन हेर्नुपर्ने बाध्यता अब उमा रहेन, किनकि उसलाई त सूचना एउटै थलोमा पाउन थाल्यो।
हजुर
एउटा पाठकले, एउटा दर्शकले, एउटा श्रोताले उसलाई चाहिँ अब पहिला जस्तो एउटा सूचना एउटा मिडियामा खोज्न पर्ने बाध्यता भएन। यस हिसाबमा यो बदलिएको प्रविधिलाई चाहिँ मैले के पनि भन्छु भने यो चुनौती पनि हो र अवसर पनि हो। अनि पत्रकारका लागि पनि अथवा सञ्चारकर्ममा लाग्ने व्यक्तिहरू, सञ्चारकर्मीका लागि पनि यो अवसर हो। पहिला सूचना एक्सेस अथवा सूचना प्राप्त गर्नको लागि एउटा जर्नालिस्टले यति धेरै मेहनत गर्नु पर्थ्यो, त्यो अहिले एक क्लिकमा सहजै उपलब्ध हुन सक्छ। सूचना अर्काइभ भन्ने हुन्थ्यो पहिला, हामीले पत्रकारिता गर्दाखेरि डायरीमा लेखेर राख्नु पर्थ्यो सबै विवरण, अनि हामीलाई सूचना खोज्न गाह्रो थियो।
हजुर
तर अहिले तपाईँले खोजेको सूचना यो नयाँ प्रविधिको हिसाबले एउटा अक्षर टाइप गर्न साथै सारा सूचना त्यहीँ आउँछ।
हजुर सर।
अब त्यो चाहिँ यस हिसाबले यो नयाँ प्रविधि चाहिँ पत्रकारका लागि पनि अनि पाठक, श्रोता, दर्शकका लागि पनि दुवैका लागि चुनौती र अवसर दुवै हो।
हजुर सर। तर सर यो हाम्रो राज्यले डिजिटल माध्यमहरूलाई राज्यले व्यवस्थित र नियन्त्रण गर्न नसकेको हो कि जस्तो पनि लाग्छ मलाई।
पक्कै हो, पक्कै हो, पक्कै हो। यो गर्नुपर्ने अझ धेरै छ। तर एउटा चाहिँ कारण के होला जस्तो लाग्छ भने नयाँ प्रविधि हो, कसरी अघि बढ्ने भन्ने अन्यलता पनि हुन्छ सुरु सुरुमा।
हजुर।
हामी जति परिपक्व हुँदै गयौँ त्यति व्यवस्थितै हुन्छ जस्तो लाग्छ।
र अन्त्यतिर नेपालमा तथ्यपरक, विश्वसनीय र तटस्थ पत्रकारिता हुनका लागि, अझ भनौँ पत्रकारिताप्रति आम मानिसको भरोसा रहिरहनका लागि के गर्न जरुरी छ जस्तो लाग्छ सर?
सबैभन्दा पहिला त यसमा जो दर्शक हुन्छन्, पाठक हुन्छन्, श्रोताहरू हुन्छन्, उनीहरूले चाहिँ के समाचार हो, के सूचना हो, के विचार हो, के विज्ञापन हो भनेर थाहा पाउन मिडिया लिटरेट हुनुपर्छ अथवा मिडिया साक्षर हुनुपर्छ।
हजुर हजुर
अहिले अधिकांश मान्छेको बुझाइ के छ भने त्यो सामाजिक सञ्जालमा आएका सूचनाहरू पनि समाचारै हो कि जस्तो ठान्छ, अथवा त्यो युट्युबमा अथवा रिलमा आएको अथवा टिकटकमा आएको कन्टेन्ट सूचनालाई पनि समाचार ठान्छ।
हजुर हजुर
त्यो गलत हो। हामीले के बुझ्नुपर्छ भने आम सञ्चार माध्यम अथवा पत्रकारिता माध्यम र अरू सामाजिक सञ्जाल फरक हुन्।
हजुर।
हामीले जुन माध्यमबाट पत्रकारिता गरिरहेका हुन्छौँ अथवा राज्यले यो पत्रकारिता गर्ने माध्यम हो भनेर जुन माध्यमलाई एउटा दर्ता दिन्छ, कानुनी प्रक्रिया पुरा गरेर आउँछ, आचार संहिता पालना गर्छ, त्यस्तो सञ्चार माध्यमबाट आएका सूचना बलिया हुन्छन् अथवा तथ्यपरक हुन्छन् अथवा सन्तुलित हुन्छन्।
हजुर।
अहिले चाहिँ के भयो भन्दा आम सञ्चार माध्यमलाई यस्ता खालका दर्ता नै नभएका अथवा सामाजिक सञ्जालहरूले ओझेलमा पारिदिए, जसले गर्दाखेरि हामी भ्रममा रहे। कालान्तरमा यो भ्रम पनि अवश्य तोडिन्छ जब मिडिया लिट्रेसी रेट बढ्छ।
अन्तिममा पढ्दै गर्नुहुने युवाहरूलाई हजुरको विचार छ सर?
मेरो यसमा स्वाभाविक रूपमा आफू पनि यही पेसामा लागेकोले आफूभन्दा पछिल्लो पुस्तामा आउँदै गरेका जति विद्यार्थीहरू हुनुहुन्छ अथवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो सुझाव के हो भने जुन पेसामा लागेर काम गर्दा पनि हुन्छ, तर तपाईँमा रुचि नभएको पेसामा नलाग्नुहोस्।
हजुर। हजुर। हजुर सर।
साथसाथै अहिले हामीले जुन पत्रकारिता गरिरहेछौँ, अहिले जुन डिजिटल माध्यम भन्छौँ अथवा नयाँ प्रविधि, न्यू टेक्नोलोजी भन्छौँ अथवा अनेक खालका प्रविधिहरू आइरहेका छन्, त्यसमा चाहिँ अप टु डेट चाहिँ हुनु पर्यो, अपग्रेड आफूलाई गराउनु पर्यो।
हजुर।
हामी अबको 5 वर्ष पछाडि हामीले प्रयोग गर्ने सञ्चार माध्यम कस्तो हुन्छ भनेर कल्पना पनि गर्न सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ।
हजुर।
त्यो परिस्थितिको लागि चाहिँ उसले के गर्नु पर्यो, आफूलाई तयारी अवस्थामा राख्नु पर्यो।
हजुर सर।
यसकारण पत्रकारिता पेसा भनेको चाहिँ यो कुनै सरकारी जागिर जस्तो अथवा कर्पोरेट अफिसको जागिर जस्तो होइन।
हजुर सर।
यो एउटा हरेक मिनेट हरेक सेकेन्ड च्यालेन्ज बोकेर हिँड्ने पेसा हो। त्यो च्यालेन्जमा आफूलाई चाहिँ फिट हुने गरी उसले तयारी अहिलेदेखि नै गर्नुपर्छ।
अहिलेदेखि नै।
पत्रकारिता अब केही समयपछि गर्छु भन्ने उसलाई लाग्छ भने कलेज युनिभर्सिटी भर्खर जोइन भएका विद्यार्थीहरूलाई मेरो सुझाव यही हो, समयसँग फिट हुने गरी, प्रविधिसँग चुस्त दुरुस्त हुने गरी आफूलाई योग्य बनाउने, त्यसपछि यो पेसामा लाग्ने।
हजुर।
तर सबैभन्दा पहिला रुचि त हुनै परियो।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो अमूल्य समय दिएर हाम्रो शैक्षिक सरोकार कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। हस्।